नमस्कार। आजको स्तन क्यान्सर सचेतना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत। कार्यक्रम सुरु गर्नुअघि यहाँहरूलाई यो विषयमा काम गर्दै आएको संस्थाको चिनारी गराउन चाहन्छु। पुण्य फाउन्डेसन विगत 15 वर्षदेखि शिक्षा, सशक्तिकरण र स्वास्थ्य क्षेत्रमा कार्यरत एउटा विश्वसनीय परोपकारी संस्था हो। स्वास्थ्य क्षेत्र अन्तर्गत पुण्य फाउन्डेसनले यौन हिंसा र घरेलु हिंसाबाट प्रभावित महिलाहरूका लागि मनोवैज्ञानिक परामर्श, रक्तदान अभियान, स्वास्थ्य साक्षरता कार्यक्रम, प्राकृतिक विपदका बेला स्वास्थ्य राहत, मानसिक स्वास्थ्य वा मेन्टल हेल्थ फर्स्ट एड प्रशिक्षण र समुदायमा मेन्टरिङ जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो कार्यक्रम अथवा स्तन क्यान्सर सचेतनाको अभियान वरिष्ठ चिकित्सक डाक्टर लक्ष्मी प्रसाद ढकालको नेतृत्वमा सञ्चालन भइरहेको छ र यहाँ प्रस्तुत सामग्री पुण्य फाउन्डेसनको हेल्थ डिपार्टमेन्टद्वारा उपलब्ध गराइएको हो। यो कार्यक्रम अस्ट्रेलियन गभर्नमेन्टद्वारा क्यान्सर अस्ट्रेलियाको Supporting People with Cancer Grant Program अन्तर्गत समर्थित परियोजना हो।
अब आजको मुख्य विषय स्तन क्यान्सरतर्फ लागौं। 1. स्तन क्यान्सर के हो? स्तन क्यान्सर भनेको स्तनका कोशिका अनियन्त्रित रूपमा बढ्न थाल्दा उत्पन्न हुने बिराम हो। सुरुका चरणमा कुनै लक्षण नदेखिन सक्छ, त्यसैले समयमै जाँच गर्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। जाँच गरेर मात्रै बिमार पत्ता लाग्छ। 2. स्तन क्यान्सर भएका वा हुन सक्ने वा ध्यान दिनुपर्ने सङ्केतहरू के हुन सक्छन्? स्तन वा काखीमुनि नयाँ गाँठो देखा पर्नु, स्तनको आकार वा बनावटमा परिवर्तन हुनु, स्तनको छालामा खाल्डो परेको जस्तो हुनु, स्तनको छालामा रातोपन आउनु वा बाक्लोपन हुनु, निपलमा दाग, पाप्रा वा निपल नै भित्र गाडिएको जस्तो हुनु, निपलबाट पानी जस्तो तरल वा रगत बग्नु। भाग्यवश धेरैजसो स्तनमा देखा पर्ने गाँठा क्यान्सर हुँदैनन्, तर डाक्टरसँग परामर्श अनिवार्य हुन्छ।
3. स्तन क्यान्सरको जोखिम कसलाई बढी हुन्छ?
स्तन क्यान्सर जो कोहीलाई पनि हुन सक्छ, तर महिलामा बढी देखिन्छ। जोखिम बढाउने कारणहरू धेरै छन्, जसमध्ये परिवारमा स्तन क्यान्सरको इतिहास हुनु, वंशानुगत कारणहरू हुनु, धेरै तौल वा कम शारीरिक गतिविधि हुनु, धूम्रपान वा धेरै रक्सीको सेवन गर्नु, लामो समयसम्म हर्मोन औषधिको प्रयोग गर्नु देखि लगेर उमेर बढ्दै जाँदा स्तन क्यान्सरको जोखिम पनि बढ्छ। 4. स्क्रिनिङ किन अत्यन्त महत्त्वपूर्ण छ? सुरुका चरणमा स्तन क्यान्सरका लक्षणहरू नदेखिन सक्छन्, त्यसैले स्क्रिनिङ नै जीवन रक्षकको एकमात्र उपाय हो। महिलाले नियमित रूपमा आफैले स्तनको जाँच गर्नुपर्छ। 40 वर्ष वा माथिका महिलाले प्रत्येक 2 वर्षमा निशुल्क उपलब्ध हुने म्यामोग्रामद्वारा स्क्रिनिङ गराउनुपर्छ। कुनै लक्षण नभए पनि जाँच गराउनु अत्यन्त आवश्यक हुन्छ। समयमै स्तन क्यान्सरको पत्ता लागेमा यसको उपचारको सफलता राम्रो हुन्छ।
स्तन क्यान्सर केवल शारीरिक रोग मात्र होइन, यो भावनात्मक र सामाजिक चुनौती पनि हो।
यस यात्रामा परिवार, साथीभाइ र समुदायको साथ, माया र बुझाइको पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। कसैलाई स्तन क्यान्सरको जाँच गराउन प्रोत्साहन गर्नु, उनीसँग कुरा गर्नु र सहयोगको वातावरण बनाउनु जस्ता सामाजिक सहयोगले स्तन क्यान्सरको लडाइँमा ठूलो सहयोग पुग्छ। आजको यस विषयको अन्त्यतिर पुग्दैछौँ। हामीले बुझ्नुपर्ने कुरा, स्तन क्यान्सर भनेको जीवनको अन्त्य होइन। यो एउटा यात्रा हो, जहाँ सही जानकारी, समयमै जाँच अनि उपचार र निरन्तर भावनात्मक सहयोगले बिरामीको जीवनमा धेरै सहयोग ल्याउँछ। त्यसैले आजको सन्देश सरल गराउन चाहन्छु। सचेत रहौँ, समयमै जाँच गरौँ, स्वस्थ रहौँ। आजको स्तन क्यान्सरको यो सचेतना कार्यक्रम सुन्नुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। यो सन्देश तपाईँका सञ्जालमा सेयर गर्नुहोला, आफ्ना चिनजानलाई सुनाउनुहोला। फेरि यस्तै जानकारीमूलक विषयमा भेटौँला। नमस्कार।